भोजपुर नगरपालिका वडा नम्बर 4 दावामा रहेको कृष्णलक्ष्मी स्पोट्र्स कम्प्लेक्सलाई भलिबल लगायतका क्षेत्र खेलको प्रशिक्षण केन्द्रको रूपमा सञ्चालनको तयारी भएको छ। 12 वर्ष अघि निर्माण सुरु भएको सो कम्प्लेक्सलाई राष्ट्रिय स्तरको भलिबल प्रशिक्षण केन्द्रका रूपमा सञ्चालन गर्ने तयारी गरिएको हो। प्रशिक्षण केन्द्र सञ्चालनका लागि राष्ट्रिय भलिबल संघले एकजना प्रशिक्षकको व्यवस्था गर्ने जनाएको छ। करिब 2 करोड रुपियाँको लागतमा निर्माण भएको कम्प्लेक्सलाई भलिबल प्रशिक्षणका केन्द्रका रूपमा विकास गर्ने योजना रहेको नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठले जानकारी दिनुभयो।
2070 सालदेखि यो निर्माण सुरु गरिएको कृष्णलक्ष्मी स्पोट्र्स कम्प्लेक्स भनेर भोजपुर जिल्लामा इन्डोर स्पोर्ट्स डेभलपमेन्टको लागि यसलाई चाहिँ सेन्टरको रूपमा अगाडि बढाउने उद्देश्यले सुरु गरिएको हो र राष्ट्रिय खेलकुद परिषदको तालिम निर्देशक सहित अहिले चाहिँ भलिबल हामी यो तेस्रो मेयर कप भलिबलको सिलसिलामा भलिबल सङ्घका केन्द्रीय अध्यक्ष, म स्वयं महासचिव अहिले आएर यहाँ हेर्दाखेरि यो अधुरो रहेको योजनालाई कम्प्लिट गर्नको लागि नेपाल सरकारले, राष्ट्रिय खेलकुद परिषदले, सारा नेपालीको पनि ध्यान जान जरुरी मैले देखेँ।
यसैबीच राष्ट्रिय भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले कम्प्लेक्सको स्थलगत अनुगमन गर्नुभएको छ। अनुगमनका क्रममा उहाँले भौतिक अवस्था, सम्भाव्यता तथा आवश्यक सुधारका विषयमा चासो व्यक्त गर्नुभएको छ।
कृष्णलक्ष्मी लक्ष्मी कृष्ण प्रतिष्ठानको जुन एउटा ट्रेनिङ सेन्टर छ र त्यसको उहाँहरूले जुन स्तरोन्नति सुदृढीकरण गर्ने भन्ने कुरा छ, त्यसमा चाहिँ हामीले पनि हातमा हात साथमा साथ मिलाएर चाहिँ सहयोग गर्ने हाम्रो पनि एउटा लक्ष्य छ। र भोलि चाहिँ एउटा कुनै पनि ठाउँमा खेलकुदको विकास गर्नु भनेको त्यहाँ चाहिँ भौतिक पूर्वाधार नभई हुँदैन। अब पहाड जस्तो ठाउँमा चाहिँ एउटा चाहिँ उहाँहरूले जुन एउटा सानो कबाडहरू बनाउनु भएको छ र यसको चाहिँ स्तरोन्नति जुन सुदृढीकरण गर्दै लैजानु भन्ने जुन लक्ष्य राख्नु भएको छ त्यसलाई पनि हेर्ने र यहाँको चाहिँ स्थानीय खेलाडीलाई पनि भेट्ने, जिल्ला भलिबल सङ्घका पदाधिकारीलाई पनि भेट्ने र यहाँको चाहिँ भलिबलको चाहिँ क्रियाकलापहरू कसरी अगाडि बढिरहेछन्, कस्ता खालका खेलाडी छन्, यहाँको प्रशिक्षकको व्यवस्था के छ, रेफ्रीहरूको व्यवस्था के छ भनेर यसो चाहिँ।
भलिबलका मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टले संरचनालाई पूर्णता दिएर भलिबल सहित अन्य खेलका प्रशिक्षण कार्यक्रम सञ्चालन गर्न सकिने बताउनुभयो। पहाडी क्षेत्रमा निर्माण भएका यस्ता संरचना प्रशिक्षण लिएका खेलाडीले उत्कृष्ट क्षमता प्रदर्शन गर्न सक्ने उहाँको भनाइ छ।
र मैले हेर्दाखेरि अहिले भलिबलकै ट्रेनिङ गर्नुको लागि पनि जुन यो इन्डोर भलिबल कोर्टहरू अधुरो रहेको छ, यसमा फ्लोरिङ गर्ने कामहरू र यसलाई घेरबार गर्ने कामहरू भयो भने भलिबलको पनि राष्ट्रिय टिमको पनि यहाँ ट्रेनिङ गर्न सकिन्छ र स्थानीय टिमको कोशी प्रदेशकै टिमलाई प्रशिक्षण गर्नुको लागि र बसोबास र खानपिन बसोबासको लागि यहाँ व्यवस्था भएको हुनाले यसलाई चाहिँ स्पेसली प्रदेश सरकारले र राष्ट्रिय खेलकुद परिषदको यसमा लगानी भएको हुनाले स्टेक होल्डरहरूले यसमा चाहिँ अलिकति ध्यान दियो भने यहाँको स्पोर्ट्स डेभलपमेन्टको लागि खालि भलिबल मात्र नभएर अरू खेलहरूलाई पनि प्रशिक्षण गर्नुको लागि उपयुक्त छ जस्तो मलाई लाग्छ। र यसमा सबै खेलहरू, अरू खेलहरू पनि जस्तो जुडो, बक्सिङ, भलिबल, जो चाहिँ एउटा हाई पर्फर्मेन्सको लागि हाई अल्टिट्युडमा हामीले विशेष प्रशिक्षणको लागि विदेश समेत पठाउने गरेका छौँ। त्यो हाम्रै देशमा यदि 4500 मिटर माथि अवस्थित यो प्रशिक्षण केन्द्रलाई हामीले उपयोग गऱ्यौँ भने भोलि अन्तर्राष्ट्रिय स्तरमा नतिजाको लागि उपयोगी छ जस्तो मलाई लाग्छ।
प्रशिक्षण केन्द्र सञ्चालनले जिल्लामा खेलकुद गतिविधि वृद्धि हुनुका साथै युवालाई अनुशासित र स्वस्थ जीवन मार्गतर्फ प्रेरित गर्नुका साथै भलिबलको प्रवर्धनमा योगदान पुग्ने विश्वास गरिएको छ।